नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। महिला हिंसा हुन नदिन सञ्चार माध्यमले विशेष ध्यान दिनुपर्नेमा सरोकारवालाको जोड। महिलामाथि भएका हिंसाको बारेमा विभिन्न तरिकाबाट अनुसन्धान जारी। विषादी प्रकरणमा आफूलाई झुक्क्याइएको प्रधानमन्त्री ओलीको भनाई। सरकार विरुद्ध चलाएको मिसन पूरा हुन नदिने समेत जिकिर। चिकित्सा शिक्षा आयोगमा आफू अनुकूलका व्यक्ति ल्याउने खेल भएको डाक्टर गोविन्द केसीको आरोप। शिक्षा आयोगको उपाध्यक्ष नियुक्ति प्रक्रिया मान्य नहुने भनाई। नुवाकोटको पश्चिम भेगसहित धादिङको अधिकांश भूभाग पुग्ने त्रिशुली पुल जीर्ण, समयमा नै अर्को पुलको व्यवस्थापन गर्न सरकारवालाको माग। र 18 वर्ष मुनिको ललित स्मृति कप च्याम्पियनसिप फुटबलमा भ्याली च्यासल युथ क्लबको सान्त्वना जित। अब न्युज अपडेट विस्तारमा। लैङ्गिक विभेदमा आधारित हिंसा न्यूनीकरणमा सञ्चार माध्यमको कस्तो भूमिका रहन्छ भन्ने विषयमा सञ्चारिका समूहको बिहिबार एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। समूहको कार्यालय ललितपुरमा आयोजना गरिएको कार्यक्रममा महिला हिंसा सम्बन्धी विविध विषयमा छलफल गरिएको थियो। पछिल्लो समयमा महिलाहरू कस्ता कस्ता हिंसाबाट पीडित बनेका छन् र त्यस्ता हिंसाका घटनाहरू हुन नदिनको लागि सञ्चार माध्यमले खेल्दै आएको भूमिकाको बारेमा विशेष चर्चा गरिएको थियो। कार्यक्रममा ओरेक नेपालको तर्फबाट कार्यक्रम संयोजक सञ्चिता तिमल सिन्हाले पछिल्लो 6 महिनामा महिलामाथि भएका हिंसाको बारेमा विभिन्न तरिकाबाट अनुसन्धान गरी निकालिएको रिपोर्ट देखाउँदै समग्रमा महिला हिंसा अलि बढेको बताउनु भएको थियो।
मात्र भयो भने जस्तो हुन्छ, तर उसको व्यक्तिगत जीवनमा, उसको आत्मसम्मानमा, उसको एउटा पारिवारिक स्थितिमा चाहिँ एकदमै धेरै असर पारिरहेको हुन्छ। हिंसा भन्ने कुरा चाहिँ हामीले हेर्दाखेरि एकदमै घरेलु हिंसा नै भयो भने पनि के भएको र एउटा श्रीमानले कुटेको त हो नि भन्ने किसिमले हेरिन्छ, तर त्यसले उसको एउटा पुरा जीवनमा कति धेरै असर परिरहेको छ भन्ने कुरा चाहिँ हामीले प्रभावितसँग काम गर्दा, यहाँहरूले रिपोर्ट लेख्दाखेरि अथवा चाहिँ त्यो प्रभावितले आफूले गरेको सङ्घर्षहरू हेर्दाखेरि चाहिँ हामीले महसुस गर्न सक्छौँ। त्यही भएर यसले भनेको खालि प्रभावितलाई मात्र असर पार्दैन कि उसको परिवार र हाम्रो सिंह राष्ट्रलाई नै पनि असर पारिरहेको छ होइन। अहिले राष्ट्रिय योजना आयोगले धेरै कुराहरू गरिरहेको भएर जस्तो अब यो दिगो विकास लक्ष्यको लागि चाहिँ विभिन्न सूचकहरू निर्माण गरेर काम गरिरहेको छौँ हामीले होइन। किनभने अब प्लानेट 50-50 बाई 2030 भनेर चाहिँ नारा राखेर चाहिँ काम भइरहेको छ, फेरि यता हिंसाको घटनाहरू भइरहेको छ भने चाहिँ हामी त्यो उपलब्धि त हासिल गर्न सक्दैनौँ। किनभने दिगो विकास लक्ष्य हासिल गर्नको लागि लैङ्गिक समानता एउटा एकदमै महत्त्वपूर्ण चाहिँ लक्ष्य हो।
कार्यक्रममा उपस्थित विभिन्न सञ्चार माध्यमका आबद्ध सञ्चारकर्मीहरूलाई स्वागत गर्दै सञ्चारिका समूह नेपालका अध्यक्ष नितु पण्डितले सञ्चार माध्यमले महिला हिंसाका घटनाको समाचार सम्प्रेषण गर्दा सबैले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। समाचारलाई चर्चामा ल्याउनकै लागि भए पनि असम्बन्धित शीर्षकहरू राखेर समाचार सम्प्रेषण गरी महिलाहरूको बदनाम गर्न खोज्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने र सत्य तथ्यको खोजी हुनुपर्ने बताउनु भएको थियो।
हामीले जुन भिडियो र फोटोहरू प्रयोग गर्छौँ नि, त्यो फोटोमा पनि मलाई चाहिँ मेरो चाहिँ एक दुईवटा कुराहरू छ के किन हुन्छ होला त्यस्तो, हामीले सबैले मिलेर प्रश्न गर्नुपर्छ जस्तो लाग्छ यो चाहिँ होइन। जस्तो तपाईँ तिज आउँछ नि होइन, अब आउन लाग्यो नि तिज, तिजको साउनको सोमबार आउँछ होइन, साउनको सोमबार ल व्रत बस्छन् महिलाहरू, हाम्रो कल्चरल न्युज कभर गर्यो मानौँ, त्यसलाई पोजिटिभ रूपमा लिउँ होइन। त्यो भन्ने हो भनेदेखि सधैँभरि तिजको फोटो 12 तस्बिरमा 14 तस्बिरमा किन एकदम यङ लेडीहरूको मात्रै आउँछ? हजुरआमा नि बस्नुहुन्छ नि, अनुहार चाउरी परे हजुरआमा पनि त त्यो के अरे रातो साडी लाएर होइन, हरियो चुरा लाएर बस्नुहुन्छ त, पशुपति जानुहुन्छ। त्यो चाहिँ हामीले किन महिलालाई ग्ल्यामर मात्रै खोजिरह होला, कल्चर धान्ने भन्दैमा कल्चरल न्युज त कभर गर्ने, यसको जवाफ पनि मलाई आउँदैन। यो चाहिँ हामीले सबैलाई सोच्नुपर्छ जस्तो लाग्छ क्या, किनभने बस्ने त सबै हो नि त होइन। त्यो हजुरआमाको फोटो चाहिँ नछापिने अथवा मेरो आमाको फोटो चाहिँ नछापिने होइन।
कार्यक्रममा उपस्थित विभिन्न सञ्चार माध्यमका प्रतिनिधिहरूले महिलामाथि हुने घरेलु हिंसा, हत्या, बलात्कार लगायतका हिंसाका विषयलाई सञ्चार माध्यमले समाचार प्रसारण गर्दा विशेष महत्त्व दिई संयमित भएर गोपनीयता कायम राखिदिनु पर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी प्रकरणमा आफूलाई झुक्क्याइएको बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित संविधानको कार्यान्वयन र प्रशासनिक पुनर्संरचना विषयक राष्ट्रिय कार्यशालामा यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भारतबाट आएको पत्रबारे आफूलाई झुक्क्याइएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यसप्रति आफू क्षमाप्रार्थी रहेको भन्दै विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु र आफूलाई जानकारी नदिनुले लज्जित हुनु परेको उल्लेख गर्नुभयो।
भारतबाट आएको पत्र गोप्य राख्दा आफू लज्जित हुनुपर्ने अवस्था आएको भन्दै प्रधानमन्त्री ओलीले यसबारे अनुसन्धान समेत भइरहेको जानकारी दिनुभयो।
कुनै देशका विरुद्ध कसैलाई ताकेर होइन, नेपालीको भान्सा चाहिँ शुद्ध हुनुपर्छ, खानेकुरा विषादीयुक्त मिसावटयुक्त होइन, खानेकुरा पौष्टिक शुद्ध हुनुपर्छ भन्ने मात्रै उद्देश्य हो। कसैका विरुद्ध हो कि जस्तो गरेर क्याम्पेन लाने बेकारको कुरा हो, कसैका विरुद्ध होइन, यो त नेपाली भान्साको कुरा हो, नेपालीहरूले खाने खानेकुराको कुरा हो। र म दृढताका साथ भन्न चाहन्छु, अहिले हामीसँग अलिकति पुगेको रहन्छ, मलाई पनि अलिकति झुक्क्याइयो, यसभित्र के खेल हो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्क्याइयो। कतिवटा कुरा गोप्य राखिए। पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले बोलेँ। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। तर म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले, भरे पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसका निम्ति। तर त्यसमा मैले झुट बोल्नुपर्ने कुनै आवश्यकता, कारण थिएन। किन मसँग त्यस ढङ्गको व्यवहार भयो त्यो म खोजी गर्दैछु। कारण के हो? सामान्य लापरवाही हो वा जानीबुझिकन हो?
नेपालीको भान्सामा विषादी पाक्न नदिने भन्दै शुद्ध खाना खुवाउने सरकारको उद्देश्य भएको भन्दै प्रधानमन्त्री ओलीले सरकार विरुद्ध चलाएको मिसन पूरा हुन नदिने समेत जिकिर गर्नुभयो। सरकारको समीक्षा बैठक सिंहदरबारमा सम्पन्न भयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त बैठकमा सरकारका मन्त्री तथा सबै मन्त्रालयका सचिवहरूको समेत सहभागिता रहेको थियो। चालु आर्थिक वर्षमा लिएका लक्ष्यको प्रगति तथा आगामी आर्थिक वर्षको योजनाका विषयमा बैठकमा छलफल भइरहेको छ। समीक्षा बैठकमा विभिन्न मन्त्रालयहरूले गरेका कार्य सम्पादनका विषयमा छलफल हुने जनाइएको छ। जनताका सेवासँग प्रत्यक्ष जोडिएका विषयलाई प्रभावकारी बनाउने विषयमा पनि बैठकमा छलफलको विषयवस्तु रहेको जनाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले विषादी चेक जाँच अहिले पनि जारी नै रहेको बताउनु भएको छ। विवाह रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री खनालले अहिले पनि विषादी परीक्षण आफ्नै प्रक्रियामा भइरहेको बताउनु भएको हो। मन्त्री खनालले नेपालमा अहिले अस्तित्वमा रहेका विषादी परीक्षण ल्याबहरूको क्षमतामा प्रश्न रहेको भन्दै ती ल्याबलाई छिट्टै स्तरोन्नति गर्ने जानकारी दिनुभयो। उहाँले 2071 साल असारदेखि विषादी परीक्षणको सुरु गरेको भन्दै त्यतिबेला 187 स्याम्पलमा चेक जाँच गरिएको र केहीमा जोखिमपूर्ण मात्रा रहेको दावी गर्नुभयो। उहाँले काठमाडौँ उपत्यका बाहिर अहिले पनि 6-7वटा ल्याबहरू भए पनि सञ्चालन गर्न म्यानपावरको समस्या रहेको बताउनुभयो। त्यस्तै मन्त्री खनालले अन्तर्राष्ट्रिय प्रचलन अनुसार नाकामा चेक जाँच नहुने दावी गर्नुभयो।
जसरी धेरै ठुलो बनाइएको छ त्यो स्तरको त मलाई लाग्दैन, किनभनेदेखि चेक जाँच भइ नै रहेको थियो र खास गरेर विषादी परीक्षण 2071बाट अलि व्यवस्थित रूपमा थालिएको हो। त्योभन्दा पहिले विभिन्न ठाउँमा विभिन्न प्रकारले हुने गरेको थियो, तर 71बाट कृषि मन्त्रालयको एउटा निर्णय र एफएओले हामीलाई गरेको सहयोग र त्यसबाट कालीमाटीमा एउटा स्थापना गरेर ल्याब स्थापना गरेर सुरु भयो र करिब जेठको अन्तिमतिर त्यो ल्याब स्थापना भएको थियो र 71को असार महिनामा मात्रै चेक गर्दा 187वटा स्याम्पल चेक भएका थिए र त्यो 187वटा स्याम्पलमा केही विषादीको जोखिमपूर्ण मात्रा देखा परेको थियो र त्यसपछि लगातार हामीले त्यसलाई विस्तार गर्ने पनि पछि प्याक्ट एउटा परियोजना आयो। त्यो प्याक्ट परियोजना अन्तर्गत विभिन्न ठाउँमा विषादी परीक्षण गर्नुपर्छ भनेर ल्याबहरू खडा हुँदै गए र अहिले भ्याली बाहिर पनि हाम्रा 6-7वटा ल्याबहरू छन्।
ती 7वटा ल्याब यद्यपि ती चाहिँ पूर्ण रूपमा सञ्चालित छन् त म भन्दिनँ, आंशिक रूपमा ती कहीँ आंशिक रूपमा छन्, कहीँ पूर्ण रूपले सञ्चालित छन्, कहीँ मेन पावर नपुग्ने ती कुराहरू त छँदैछन्, तर ती अहिले भएकै छन् र यो प्रक्रिया सुरु भयो। र अहिले आउँदा विषादी चाहिँ हामीले यो वर्ष 75-76को अहिले पछिल्लो रिपोर्ट हामीले 1960वटा भन्दा बढी स्याम्पल हामीले टेस्ट गऱ्यौँ र त्यो टेस्टमध्ये 2वटा मात्रै त्यस्तो स्याम्पल छ जो हाम्रो हरियो जोनभन्दा अलिकति माथि येलो जोन र रेड जोन हुन्छ, त्यो ग्रिन जोनभन्दा माथि रहेका 2टा स्याम्पल फेला परेका छन्। अरू बाँकी त्यस्तो खान नहुने भनेर जुन प्रचार गरिएको छ, हाम्रो 1900 स्याम्पलमध्ये अहिले त्यति नै हो। हामीले टेस्टलाई आधार मान्ने हो। त्यसो गर्दा अहिले कालीमाटीको ल्याबले त्यति गरेको छ, अरू अरू ल्याबले पनि टेस्ट गरेका छन्, ती स्याम्पल हामीले लिने गरेका छौँ। अहिले चाहिँ विषादीको जुन तरिकाले बाहिर ल्याइएको छ त्यो अनुसार त होइन, फेरि चेक जाँच नगर्ने भन्ने कुरा पनि भएन, हामीले चेक जाँच पनि गर्न सक्छौँ र बाहिर काठमाडौँभन्दा बाहिर हाम्रो अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याबहरू आवश्यकता अनुसार राख्न सकिन्छ, त्यसको तयारी गर्नुपर्छ। त्यतिन्जेल अहिले भइरहेकालाई परिचालनमा ल्याउने र हामीले सुचारू ढङ्गले अगाडि लैजाने र जो हामीलाई अन्तर्राष्ट्रिय स्तरको ल्याब चाहिन्छ त्यसको लागि अलिकति समय केही बजेट मिलान गरियो भने आगामी 6 महिनादेखि अब 7-8 महिनासम्ममा त्यसलाई स्थापित गर्न सकिन्छ।
मन्त्री खनालले भारत लगायत तेस्रो मुलुकबाट नेपाल आयात गरिने फलफूल तथा तरकारीको एकीकृत विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा 6 महिना लाग्ने स्पष्ट पार्नुभएको छ। उहाँले चेक जाँच गर्ने सरकारको निर्णय कार्यान्वयनका लागि आफूले खाद्य पशु र प्लान क्वारेन्टाइन अन्तर्गतका 14वटा क्वारेन्टाइन थप निर्माण गर्नुको साथै 312 जना कर्मचारी थपेर व्यवस्थित बनाउने काम गरेको दावी गर्नुभयो। उहाँले नेपालमा मलको अपर्याप्तता रहेको भए पनि अहिले तत्काललाई अभाव नहुने समेत बताउनुभयो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले सबै रोगी मन्त्रालयहरूको अनुगमन गर्नुपर्ने बताउनुभएको छ। समितिको बिहिबार बसेको बैठकमा सभापति बिडारीले उक्त कुरा बताउनु भएको हो। उहाँले समितिले राम्रै मन्त्रालयबाट अनुगमनको कार्य सुरु गरिएको जानकारी दिनुभयो। पछिल्लो समय गृह मन्त्रालयबारे विभिन्न टीका टिप्पणी उठ्ने भएकाले अबको अनुगमन गृह मन्त्रालयबाट गर्ने बिडारीको भनाइ छ।
सबै मन्त्रालयमा सबै कामको अनुगमन गर्न पर्ने, अब त्यो त गरी साध्य नै रहेनछ, बडो व्यापक रहेछ। त्यस कारण हामीले यो काम सुरु गरेका छौँ। यो पनि अब राम्रै मन्त्रालयबाट सुरु गरेका छौँ मान्यज्यूहरू। त्यो भौतिक पूर्वाधार मन्त्रालयबाट सुरु गऱ्यौँ, त्यसको पनि व्यापक रूपमा चाहिँ छलफल भयो। त्यसपछि हामीले सुरु गऱ्यौँ अर्थ मन्त्रालयबाट। अब चाहिँ मान्यज्यूहरूले आज चाहिँ हुन्छ भन्नुभयो भने, हाम्रो बैठकले पास भयो भने गृहबाट गर्ने कि भन्ने मलाई मनमा लागेको छ। किन त्यो एकदमै धेरैवटा त्यस्तो काम पनि छन्, जस्तो अब प्रश्न पनि उठिराखेको छ ठाउँ ठाउँमा विभिन्न घटनाहरू भएका। यो बारेमा हाम्रो समितिले उहाँले बोलेका कुरा, गृहमन्त्रीले संसदमा बोलेका कुरालाई चाहिँ एक्सपोज पनि गराउनु पर्यो भनेर त्यो पनि काम यो चाहिँ मान्य सदस्यज्यूहरूले मिल्छ भने चाहिँ असार महिनाभित्रमा गर्न पाए हुन्थ्यो भन्ने छ। त्यस कारणले अहिलेसम्मको समीक्षामा हामी समीक्षाका कुरा गरिरहेका छौँ। अरू मान्य सदस्यज्यूहरू पनि समीक्षा सम्बन्धी केही कुरा छ भने त्यसलाई।
बैठक समीक्षा गरिएका विषयवस्तुका बारेमा सबै सांसदहरूलाई गम्भीर हुन सभापति बिडारीले आग्रह समेत गर्नुभयो। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगमा आफू अनुकूलका व्यक्ति ल्याउने खेल भएको आरोप लगाउनु भएको छ। बिहिबार पत्रकार सम्मेलन आयोजना गरी डाक्टर केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्ति प्रक्रिया मान्य नहुने बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभाले पुस 27 गते बहुमतका आधारमा चिकित्सा शिक्षा ऐन पारित गरेको थियो। स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्र सुधार तथा सुशासनका लागि लामो समयदेखि सङ्घर्ष गरिरहेका केसीले सरकारले ल्याएका विधेयक फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले चिकित्सा क्षेत्रका यावत विकृतिहरू रोकेर गुणस्तरीय जनशक्ति उत्पादनका लागि दुरुस्त ऐन र त्यस अन्तर्गत नियमनको निरन्तरताका लागि लडिरहने बताउनुभयो।
संस्थान धराशायी भयो भनिसकेपछि त्यस्तो नहोस्, यो चाहिँ योग्य व्यक्तिले चाहिँ संस्थानहरू चाहिँ के अरे सञ्चालन गर्नु, त्यो भइसकेपछि मात्रै संस्थानको विकास हुन्छ भनेर हामीले र संस्थानले चाहिँ जनताप्रति के अरे चाहिँ जवाबदेही बन्छ, जनताको सेवा गर्छ भनेर हामी त्यसै पहिलेदेखि राजनीतिक भागबन्डा र मफियाको के अरे पहुँचबाट, मफियाको दखलबाट चाहिँ मुक्ति दिनलाई हामीले संस्थानहरूलाई दिनलाई चाहिँ हामी पहिलेदेखि लडेका छौँ। र अहिले आएर चाहिँ के अरे यदि त्यो हुन खोज्छ कोसिस गर्छन् भनेदेखि म शिक्षा मन्त्रीलाई भन्छु, त्यो कोसिस चाहिँ तपाईँको के अरे चाहिँ गलत कोसिस हुनेछ। फेरि अर्को एउटा चाहिँ तपाईँले जनतालाई धोका दिने हुन्छ, जनता विद्यार्थीहरूले धोका दिने हुन्छ र के भनेदेखि आफ्नो गुटगत र के अरे चाहिँ पार्टीगत स्वार्थको लागि चाहिँ धोका दिनुहुन्छ। त्यो शिक्षा मन्त्री पद भनेको चाहिँ के छ भनेदेखि जनता के अरे चाहिँ जनताको सेवा गर्न बनेको हो, विद्यार्थीको के अरे चाहिँ के अरे शिक्षाको गुणस्तर बढाउन बनेको हो, विद्यार्थीहरूलाई चाहिँ के अरे चाहिँ समान पहुँच गुणस्तर शिक्षाको त्यसको लागि बनेको हो। त्यो कुनै के अरे चाहिँ स्वार्थ पुरा कसैको गुटगत व्यक्तिगत स्वार्थ पुरा गर्न र कार्यकर्ता भर्ती गर्न बनेको होइन त्यो। र त्यो पोस्टमा बसेको भनेदेखि जनताको सेवा गर्ने हो, विद्यार्थीको सेवा गर्ने हो, मफियाको सेवा गर्ने होइन। त्यस कारण म भन्दैछु फेरि त्यो के अरे सच्याउनुहोस्, म अनुरोध गर्दैछु सच्याउनुहोस् त्यो।
उहाँले चिकित्सा शिक्षा ऐनका माफियामुखी प्रावधानहरू हटाउने गरी ऐन संशोधन गर्न तथा चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा योग्यता तथा कार्यक्षमता प्रमाणित भइसकेको व्यक्ति नियुक्त गर्न माग गर्नुभयो। त्यसो नगरिए कडा आन्दोलनका कार्यक्रमहरू ल्याउन बाध्य हुने डाक्टर केसीले चेतावनी दिनुभयो। उहाँले 2075 साउन 19 गते चिकित्सा शिक्षा विधेयकमा बुँदागत रूपमा संशोधन गरेर पारित गर्ने प्रतिबद्धतासहित सरकारले सम्झौता गरे पनि पछि सुधारको मर्म विपरीत प्रधानमन्त्रीकै निर्देशनमा माफियामुखी प्रावधानहरू राखेर जबरजस्ती ऐन पारित गरिएको आरोप लगाउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण सबैको साझा प्रयास अपरिहार्य भएको सरकारवालाहरूले बताएका छन्। ट्राफिक नियमको विषयमा सबैलाई जानकारी भए पनि यसलाई पालना नगर्ने संस्कार बढेकाले त्यसलाई निरुत्साहित गर्नुपर्नेमा समेत उनीहरूको जोड रहेको छ। Lions Club of Damak Mount एभरेस्टको आयोजना र ट्राफिक प्रहरी कार्यालय दमकको संयोजनमा आज बिहिबार भएको कार्यक्रममा सहभागीहरूले यस्तो जोड दिएका हुन्। सो अवसरमा साझा घोषणापत्र समेत जारी गरिएको छ। दमक नगरपालिकाका प्रमुख रोमनाथ ओली, उपप्रमुख गीता अधिकारी, वडा नम्बर 2 का वडाध्यक्ष तथा यातायात व्यवस्थापन समिति दमकका संयोजक प्रजापति सापकोटा लगायत यातायात मजदुरहरू र सरकारवालाहरूले 6 बुँदे घोषणापत्रमा हस्ताक्षर गर्दै कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। इलाका प्रहरी कार्यालय दमकका प्रमुख श्यामल सुब्बा, ट्राफिक प्रहरी कार्यालय दमकका प्रमुख दधिराम दाहाल, लायन्स क्लबका सिनियर लिडर अजय अग्रवाल लगायतले कार्यक्रममा शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा बस तथा सार्वजनिक यातायातका सवारी साधनमा टाँस गर्ने सचेतनामूलक स्टिकर र पम्पलेटहरू समेत ट्राफिक प्रहरीलाई हस्तान्तरण गरिएको थियो। समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो अबको सपना समृद्ध नेपालको सपना मात्रै रहेको बताउनु भएको छ। 13औं इक्यान एजुकेसनल फेयरको बिहिबार उद्घाटन गर्दै डाक्टर भट्टराईले नेपालीहरू विश्वका जुनसुकै देशमा रहे पनि नेपालै फर्किने वातावरण सिर्जना गर्ने बताउनुभयो। उहाँले नागरिकलाई सेवा सुविधा दिए मात्र नागरिकले पनि देशलाई माया गर्ने जिकिर गर्नुभयो।
तपाईहरुलाई हामीले यस्तो नेपाल बनाउने परिकल्पना गरेका छौँ। तपाईहरु संसारको जुनसुकै देशमा गए पनि कुनै दिन फेरि यहाँ फर्केर आउनुहुनेछ। मेरो सपना त्यो हो। अब मेरो जीवनको बाँकी सपना भनेको तपाईहरु जानुस्, विश्वभरि जानुस्, अमेरिका जानुस्, युरोप जानुस्, अस्ट्रेलिया जानुस्, चीन जानुस्, रुस जानुस्, जब सबैतिर पुग्नुहोस्, तर तपाईहरुकै जीवनकालमा अथवा मेरै जीवनकालमा नेपाल यस्तो सुन्दर र समृद्ध बन्नेछ, यस्तो सुविधा सम्पन्न यो बन्नेछ, ताकि तपाईहरु आफैले स्वैच्छिक ढङ्गले हामीले नबोलाइकन तपाईहरुकै अन्तरात्माले भन्नेछ, म जन्मेको देश मेरो मातृभूमि नेपाल, म फेरि फर्कन्छु, यहीँलाई यो देशलाई बनाउँछु, यही सुविधा प्राप्त बनेको छ, यो विकसित भएको छ भनेर तपाईहरु कुनै दिन फर्केर आउनुहुनेछ। मेरो सपना त्यो छ। त्यसैले माया भन्ने कुरा जबरजस्ती गर भनेर हुँदैन। तपाईले कसैले माया दिनुभयो भने तपाईले मलाई माया दिनुहुन्छ।
त्यसैले देशले पनि तपाईहरुका नागरिकहरूलाई, हाम्रा नागरिकहरूलाई साँच्चै माया गरेर एउटा वातावरण हामीले बनायौँ भने ती नागरिकहरूले पनि देशलाई माया गर्छन्, फर्केर आउँछन्। तर हामीले नागरिकलाई माया गर्न सकेनौँ, सेवा सुविधा दिन सकेनौँ र उनीहरू विदेशमा जान्छन् भने जतिसुकै चिच्याएर कराए पनि फर्क हे फर्क नेपाली तिमीलाई डाक्छ हिमालय भनेर जतिसुकै गीत गाए पनि चिच्याए पनि कोही पनि यहाँ फर्केर आउनेवाला छैन।
डाक्टर भट्टराईले नेपाली नागरिक अध्ययनका क्रममा विश्वका विभिन्न देशमा गए पनि उच्च शिक्षा हासिल गरेपछि नेपालमै फर्केर देशको लागि केही गर्न आग्रह समेत गर्नुभयो। नुवाकोटको पश्चिम भेग सहित धादिङको अधिकांश भूभाग पुग्ने त्रिशुली पुल जीर्ण बनेको छ। 5 दशक अगाडि भारतले निर्माण गरेको बेली ब्रिज जीर्ण बनेको हो। नयाँ पुल निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन निर्माण भए तापनि कार्यान्वयन हुन सकेको छैन। विदुर नगरपालिका आफैले पुलको डिपिआर गरी सडक विभागसँग बजेट माग गरेको छ। 2 वर्ष अगाडिबाट नयाँ पुल निर्माण गर्ने बहस भए तापनि हालसम्म काम सुरु हुन सकेको छैन। फलामे बेली ब्रिजमा प्रयोग गरिएका पाता र नट बोल्ट खिया लागेको छ। सवारी साधनको आवत जावत बाक्लो भएकाले जोखिम बढेको जनाइएको छ। पुलबाट दैनिक 400 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पुलको सुरक्षालाई मध्यनजर गर्दै एक पटकमा एक मात्र सवारी आवत जावत गर्न पर्ने भनिए पनि कार्यान्वयन हुन भने सकेको छैन। स्थानीय सरकारवालाहरूले हाल भइरहेको पुलको विकल्प हुनुपर्ने माग गर्दै आएका छन्। भारत सरकारले 2021 सालमा त्रिशुली जलविद्युत केन्द्र निर्माणको समयमा बनाइएको पुल जीर्ण बन्दै गएको छ। समयमा नै अर्को व्यवस्था नभएमा पुलले ठूलो जोखिम निम्त्याउने सरकारवालाहरूको भनाइरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा बनाउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको रोकिएको काम पुनः सुचारू हुने भएको छ। फाउन्डेसनका अध्यक्ष तथा कलाकार सीताराम कटेल धुर्मुस एक विज्ञप्ति जारी गर्दै काम सुचारू गर्ने निर्णय भएको जानकारी दिएका छन्। चितवनवासीले रङ्गशाला निर्माणको कामलाई पुनः सुचारू गर्नका लागि आग्रहका साथै सहज वातावरणको प्रतिबद्धता जनाएपछि निर्माणको काम सुचारू गर्ने निर्णय गरेको फाउन्डेसनले बताएको छ। स्थानीय बासिन्दाले गत ज्येष्ठ 15 गते सडक निर्माणका लागि भनेर फाउन्डेसनले केही जग्गा नछाडेको भन्दै रङ्गशालाको लागि लगाइएको तारबार डोजर लगाएर भत्काइदिएका थिए। बार भत्काएपछि कार्यस्थलका आफ्ना कर्मचारीको सुरक्षा व्यवस्थाबारे प्रश्न गर्दै फाउन्डेसनले काम गर्ने वातावरण भङ्ग भएको भन्दै रङ्गशालाको काम स्थगित गरेको थियो। रङ्गशालामा डोजर लगाउने मुख्य योजनाकारका आरोप लगाउँदै नेकपाका नेता प्रकाश कणेल सहितको टोलीलाई प्रहरीले पक्राउ गरी थुनामा राखेको थियो। नेकपाले उक्त प्रकरणपछि कणेललाई पूर्ण रूपमा र सोही घटनामा संलग्न भैरव बस्ताकोटीलाई 2 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन समेत गरेको थियो। तर भविष्यमा रङ्गशाला निर्माणमा अवरोध नगर्ने सहमति भएसँगै उनीहरूलाई छाडिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरानी पानी जहाजहरूले खाडीमा ब्रिटिस तेल ट्याङ्करलाई रोक्ने प्रयास गरेको तर तिनलाई धपाएको ब्रिटिस सरकारका प्रवक्ताले बताएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। तीनवटा इरानी पानी जहाज तथा ब्रिटिस ट्याङ्करको बीचमा ब्रिटिस नौसैनिक पानी जहाज HMS मन्ट्रोज पसेको अनि इरानी जहाजलाई मौखिक चेतावनी दिएको थियो। इरानले गत साता जिब्राल्टरनिर उसको ट्याङ्कर कब्जा गरिएको कार्यको बदला लिने धम्की दिइरहेको बीबीसीले बताएको थियो। अमेरिकी सञ्चार माध्यमहरूमा अमेरिकी अधिकारीलाई उद्धृत गर्दै आएका विवरण अनुसार इरानको रिभोल्युसनरी गार्ड कोरको स्वामित्वमा रहेका ठानिएका जहाजहरूले ब्रिटिस हेरिटेज नामक ट्याङ्करलाई खाडीबाट स्ट्रेट अफ होर्मुजतर्फ लाग्दै गर्दा अवरोध गर्ने प्रयास गरेका थिए। लगत्तै उक्त ट्याङ्करको सुरक्षामा सँगसँगै रहेको ब्रिटिस नौसैनिक जहाज HMS मन्ट्रोजले इरानी जहाजहरूतिर बन्दुक ताकेर पछि फर्कन चेतावनी दिएको थियो। इरानी जहाज त्यसपछि त्यहाँबाट फर्किएका बीबीसीले जनाएको छ। गत साता ब्रिटिस रोयल मरिनले जिब्राल्टरमा एक इरानी तेल ट्याङ्कर कब्जामा लिन सघाएका थिए। सो इरानी ट्याङ्करले युरोपेली सङ्घले लगाएका प्रतिबन्ध उल्लङ्घन गर्दै सिरिया जान लागेको आशंका गरिएको बीबीसीले बताएको छ। अब खेलकुद प्रसङ्ग। राजधानीमा जारी ललित स्मृति कप यु 18 च्याम्पियनसिप फुटबलमा भ्याली च्यासल युथ क्लबले सान्त्वना जित दर्ज गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा मच्छिन्द्र फुटबल क्लबलाई 2-1 गोलले पराजित गर्दै च्यासलले सान्त्वना जित दर्ज गरेको हो। यो जितसँगै समूह ए को च्यासलले 4 खेलबाट 4 अङ्क जोड्यो भने च्यासल क्वार्टर फाइनलमा पुग्नबाट वञ्चित भएको छ। लिग चरणको अन्तिम खेलमा च्यासललाई जित दिलाउन कर्मा शेर्पाले 2 गोल गरे भने मच्छिन्द्रका कृष्ण भण्डारीले 1 गोल फर्काएका थिए। पराजित भए पनि 4 खेलबाट 6 अङ्क जोड्दै मच्छिन्द्र क्वार्टर फाइनलमा स्थान बनाउन सफल भएको छ। यस समूहबाट हिमालयन शेर्पाले पनि 6 अङ्क जोडेर क्वार्टर फाइनलमा स्थान बनाएको छ। प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ भने उपविजेताले 1,50,000 रुपैयाँ पाउने जनाएको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। महिला हिंसा हुन नदिन सञ्चार माध्यमले विशेष ध्यान दिनुपर्नेमा सरोकारवालाको जोड। महिलामाथि भएका हिंसाको बारेमा विभिन्न तरिकाबाट अनुसन्धान जारी। विषादी प्रकरणमा आफूलाई झुक्याइएको प्रधानमन्त्री ओलीको भनाई। सरकार विरुद्ध चलाएको मिसन पूरा हुन नदिने समेत जिकिर। चिकित्सा शिक्षा आयोगमा आफू अनुकूलका व्यक्ति ल्याउने खेल भएको डाक्टर गोविन्द केसीको आरोप। शिक्षा आयोगको उपाध्यक्ष नियुक्ति प्रक्रिया मान्य नहुने भनाई। नुवाकोटको पश्चिम भेगसहित धादिङको अधिकांश भूभाग पुग्ने त्रिशुली पुल जीर्ण, समयमा नै अर्को पुलको व्यवस्थापन गर्न सरकारवालाको माग। र 18 वर्ष मुनिको ललित स्मृति कप च्याम्पियनसिप फुटबलमा भ्याली च्यासल युथ क्लबको सान्त्वना जित। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।